मोरङको बेलबारीबाट पाँचथरको मेक्लाजुङ गाउँपालिका रवि बजार स्थित मेरो सपरिवारसहित यात्रा ससुराली गाउँतिर रहेको थियो। जुन ससुराली गाउँमा जति पनि मेरो आफन्तहरू र विशेष गरेर मेरो सासु आमा र बाजेहरूको देहावसान पश्चात म वैदेशिक रोजगारीमा विदेशमै रहेको हुनाले आफ्नो धर्म संस्कार संस्कृति अन्तर्गत माटो अनि फुल चढाउने कार्यक्रम बाँकी नै रहेको हुनाले आज म उहाँहरूको समाधि स्थलतिर पुगेको छु दर्शकवृन्द। र मेरो ससुराली गाउँमा रहेका बाजे बोजूहरूसँगको भलाकुसारीहरू पनि यसै भिडियो मार्फत म तपाईहरूलाई देखाउने प्रयास गरिरहेको छु। कृपया यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
उसो गरिदिनु भन्छ अरे।
ए
अब हुनु पनि ल्यापटपमा दिनभरि गर्नु गाह्रो छ, दिमागै खाएको होला।
अँ,
गाह्रो छ गाइड गर्नु।
छुनाहरूले त पढेर यतिसम्म त जागिर खानु पो हुँदैछ। अँ
अलिअलि त गर्यो, अब दुःख सुख गर्दैछ।
अँ
कान्छी पनि अहिलेको साल अब पढेको, फेरि नाम निकाल्छ कि निकाल्दैन।
अँ, धनकुटा जानुभएको थियो अरे नि।
धनकुटा एक्जाम दिएको बस्नु छ।
साउन 10 गते।
होइन, माङको ल
बाजे कति वर्ष पुग्नुभयो बाजे?
ए हाम्रो
मायामलो
बाजे कति वर्ष पुग्नुभयो?
जेठी आमा माङमलो एखाइसालो।
9 सालको।
जेठी आमाको एकछिन है, कोरोना कति सालमा पो लागेको थियो हौ?
9 सालको 71 वर्ष होइन, 71 वर्ष पुग्नु भएछ।
कति साल पो कोरोना लागेको सालै साँच्ची खसेको भनेपछि त
हजुर।
5 वर्ष भयो।
5 वर्ष पो हुन आँट्यो होला।
अँ
अनि यता है बोजू चाहिँ कति वर्ष पुग्नुभयो?
आमा 50 हुँदो रहेछ।
म नानी अब 65मा छु, म नानी 15 सालको।
65। अब बाजे त हुनुहुन्न, सम्झनामा मात्रै सीमित हुनुहुन्छ।
के गर्नु, पहिलाको दिनमा।
बोजू कति वर्ष पुग्नुभयो बोजू अहिले?
अब त 17 सालको थुप्रो पुग्यो नि।
17 साल। ए निकै
17 साले भनेपछि त अब त 60, अब 65 पुग्नु आँट्यो होला नि।
त्यस्तै। उमेर त बिस्तारै बिस्तारै जाँदैछ होइन बोजू?
उमेर त गइसक्यो नि।
त्यही त।
मिता त कति कति पुग्यो?
र पनि छ है उमेर। म आमा 50को छेउ।
अँ।
र म अलिक दुःखको कार्यमा आइरहेको छु, जुन यहाँ मेक्लाजुङको रबीमा अवस्थित मेरो ससुराली गाउँमा चाहिँ मेरो सासु आमा एकदम भद्र भलाद्मी, एकदम राम्रो अनि सुन्दर स्वभावको हुनुहुन्थ्यो। उहाँले चाहिँ बेलैमा हामीलाई यो संसारबाट बिदा लिनुभएको छ। त्यसैले म परदेशमा हुँदाखेरि उहाँसँग कुराकानी हुँदाखेरि ज्वाइँ चाँडो आउनुहोस्, भेट गर्नुपर्छ भन्नुभएको थियो, तर दुर्भाग्यवश त्यो हुन सकेन। त्यसैले आज उहाँको पार्थिव शरीर माटो र फुल दिएर चढाउने क्रममा म यहाँ उपस्थित भएको छु गाइसहरू।
होइन, कता पो भन्दैछ
उसले सामान मात्रै सर्र चेक गर्यो, हेऱ्यो, अनि त्यो काटेको रहेछ मिस्त्रीले उता चेक गर्यो, अनि छिरेन, नछिरेपछि जस्तो तस्तै राखेको क्या। तपाईँको त्यो पिस्टन लाउनुलाई त त्यो स्लेभ पिन पनि थिएन नि त, हो कि होइन?
सुरुमा होइन।
बाजेलाई पनि थाहा छैन, ए मामालाई पनि थाहा छैन कहाँ पो राख्नु।
हाम्रो सासु आमाको मृत्यु पश्चात म चाहिँ यहाँको कपुरथानमा चाहिँ विशेष माटो चढाउनको लागि म आएको छु गाइजहरू।
त्यो एउटा प्याकमा हुन्छ, अनि त्यसको पिस्टनको पिन पनि थिएन, अनि त्यो पनि सोधेको, त्यो त अर्कै पुरानै हाल्नुपर्छ भन्छ। अब उनीहरूले अब उल्टो उल्टो कुरा गर्छ। पिस्टनको स्लेब पिन पनि फाल्टै हुन्छ, सबै त्यो रिङहरू सबै फाल्टै प्याकेटमा आउँछ क्या।
पाँचथर जिल्ला मेक्लाजुङ गाउँपालिका रबीमा स्थित मेरो सासु आमाको मृत्यु पश्चात म पहिलोपल्ट यहाँ उपस्थित भएको छु।
अब उनीहरूको पनि भन्दा नि अब हुनु त अब।
उहाँले जहिले पनि भन्नुहुन्थ्यो ज्वाइँ आएपछि भेट्नुपर्छ है भन्नुभएको थियो, तर त्यो सफल हुन सकेन।
कोपाको त्यो अलिअलि त बेलाको।
अलिक पर पर खाममा गएको।
यहाँ चाहिँ बाजे, ए आमा,
यहाँ आमा आमा हाम्रो
ए
त्यो स्ल्याब पनि हुन्छ, त्यो पनि थिएन के।
लालमती यो फुल चढाउन नि, फुल
ल
होइन, उसले पनि केही गरेन कि।
खै भिडियो गरेर त
म पनि त्यहीँ थिएँ, सट्ट खोल्यो अनि खोलेर त्यो अलि अर्को खालको आएपछि मिलायो उसले होइन, मिलाएपछि त्यो मिलेन, नमिलेपछि त्यतिकै हामीले पठाइदिएको।
यो
नबिनेको नि बनाएछ।
आमाको यतैबाट गर्नु ल।
अब दिँदै दिँदैन त्यसले त सामान दिँदै दिँदैन,
अगाडि यता होइन, अगाडि यता होइन।
सामान त उसले दिँदै दिँदैन कि।
अगाडि
अब कुरा त त्यसो पो छ त,
उहाँको छोरी।
किन त्यसलाई किन त्यो
मौरी पायो।
ल गाइजहरू, यहाँ चाहिँ
यता कोपालाई पनि
भिडियो गर्दै गर्दा
कोपालाई
सुकुटी त छैन होला।
कोपाको
आएको त सबै मरिगएको जस्तै।
बाजे
यता कोपा
यस्तो बाँसले दिँदा पनि
लु यता कोपाको आमाको चढाउनु न।
म स्वर्गमा बास होस्, हार्दिक श्रद्धाञ्जली। यता हाम्रो बाजे हुनुहुन्छ, बाजेलाई पनि
मैले पनि
होइन साथी, म चाहिँ एकचोटि यसो भन्छु कि राजकुमार दाइ,
यता हो कोपाको
बाजे हजुरलाई पनि स्वर्गमा बास मिलोस्, हार्दिक श्रद्धाञ्जली।
स्वर्गमा बास कोपाको पनि
ल
हेलो,
पहिला फुल पो चढायो, म त दिनु पर्यो।
यहाँ चाहिँ उहाँ सासु आमा,
होइन म ठिकै छ, म यहाँ फोन गर्छु, यहाँ फोन गर्दैछु सम्बन्ध, म कुरा गर्छु उसँग ल।
हार्दिक श्रद्धाञ्जली। जन्म विक्रम सम्वत 2002 0405 गते, स्वर्गारोहण
को
मिलन भनेको मोटेको भाइ महिला ए साइला।
को म के गरेर त
2080 04 10 गते, स्वर्गीय लालमती बुताङ माक्रिहाङ राई, मेक्लाजुङ 4 रवि 5 थर।
त्यो एनटिसीमा पैसा छ, म एनटिसीको पैसा
उहाँलाई हार्दिक श्रद्धाञ्जली छोरी ज्वाइँको तर्फबाट।
एनसेल गर्नु हुने छ ए
अलि राम्रो बुझेँ।
ए
उहाँको मृत्यु पश्चात फेरि हाम्रो बाजे स्वर्गीय नन्दकुमार माक्रिहाङ राई देवमान, जन्म 2017 04 17 गते, स्वर्गारोहण 2080 07 09 गते, मेक्लाजुङ 4 रवि 5 थर। हार्दिक श्रद्धाञ्जली उहाँलाई पनि ज्वाइँ छोरीको तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। धन्यवाद।